अरे बाबा, डोरी किन्ने भन्ने त जसले यत्रो प्री प्लान बनाउन सक्छ त्यसले डोरी किन्न पठाउन सक्दैन र? तिनीहरू मुखमा राम राम जप्छन्, बगलीमा छुरा बोक्छन्। इन्साफ चाहियो, न्याय चाहियो, अन्यायमा कोही पर्नु भएन अनि दोषी छुट्नु भएन, निर्दोष फस्नु भएन। पहिलो कुरो प्रहरी प्रशासनभन्दा अगाडि भिडियो मिडियामा कसरी पुग्यो, यो पनि एउटा रहस्यको पहेली बनेको छ। हेर्दाखेरि रविजी जिन्दाबाद भन्दै उहाँलाई छुटाउन आए जस्तो, तर भित्रभित्रै जसरी हिजो गोविन्द केसीलाई लास बनाएर त्यो भिडियो शंकास्पद छ भन्ने हामीलाई लागेको छ भनेर उहाँले बोल्नु भएको छ। जुङ्गा चल्यो कुरो बुझ्यो। लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नुपर्छ। नेकपादेखि नेपाली काङ्ग्रेससम्मका सम्मानित नेताहरूलाई अनि लोकतान्त्रिक नेताहरूलाई बदनाम गर्ने सुवर्ण अवसर अहिले प्राप्त भयो। तर भिडियो गाँसिएको छ, फरक फरक सिचुएसनको छ र भिडियोको कन्टेन्ट र त्यसको टेक्निकल पक्षमा तपाईँले बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिन सक्नुहुन्छ। जस्तो कि म केही कुरा राखौँ, तँलाई जीवनदान दिन्छौँ, अभयदान दिन्छौँ, होइन भने सात खत माफ गर्दैनौँ, तँलाई सिद्ध्याइदिन्छौँ भनिसकेपछि सायद यस्तो कुरा पनि यत्रतत्र सर्वत्र सुनिएको छ, तपाईँहरूले सुन्नुभएको छ। 8 मिनट 47 सेकेन्डमा एउटा मेनिपुलेट गरेको जस्तो भोइस सुनिएको छ, किन भन्ने शब्द आएको छ, त्यसको पनि चेक जाँच हुनु पर्यो, त्यो कसको हो? अनि त्यो आँखाको नानीमा कतै कतै निलो पोसाक लगाए जस्तो मान्छेको प्रतिबिम्ब देखिएको छ। रवि लामिछानेजी वा ऋषि धमलाजी जस्तो बन्न अगाडि बढिरहनु भएको छ। त्यस्तो तेज तरार पत्रकारको रूपमा मैले देखेको थिएँ। त्यसकारण अब उहाँले हठात आत्महत्या गर्नुभयो भन्ने कुरा सुनिसकेपछि मलाई हजार बिच्छीले टोके जस्तै भत भत पोलेको पीडा भयो।
पीएचडी स्कलर पुन्न्य गौतम र पछिल्लो समय उहाँले चाहिँ यो जुन रवि लामिछानेको विषयमा अलिकति आफ्नो वक्तव्यहरू दिँदै आउनु भएको छ। म केही यो विषयमा थप जानकारी गर्नको लागि उहाँलाई म स्वागत गर्न चाहन्छु। पुण्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद सबै मिडियाका साथीहरू, आदरणीय चितवनवासीहरू, नमस्कार।
सर, पछिल्लो समय अलिकति यो रविको विषयमा तपाईँले पनि बोल्दै आउनु भएको छ होइन? अब तपाईँले यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले धेरै ठाउँमा भनेको छु, तपाईँहरूले इन्टरनेसनल मिडिया अहिले सर्भ गर्नुभयो भने साउथ एसियामा, दक्षिण एसियामा कश्मीर घटनापछि सबैभन्दा महत्त्वपूर्ण घटना, मिडियाले सबैभन्दा बढी कभरेज दिएको यो सोसियल इस्युज भनेको रवि लामिछानेजीको गिरफ्तारी अनि शालिग्राम पुडासैनीको तर्फबाट जारी गरिएको यो भिडियो, त्यसपछि यसले उत्पन्न गरेको परिस्थिति, उहाँको आत्महत्या, यो तीनवटा विषय अहिले साउथ एसियाकै सबैभन्दा चर्को दोस्रो ठुलो घटनाको रूपमा अहिले इन्टरनेसनल मिडियामा पनि आएको छ। देशमा त यत्र तत्र सर्वत्र जताततै तराई पहाड हिमाल सहर बजार गाउँ गल्ली चोक चौतारो हर कतै यसैको विषयमा चर्चा भइरहेको तपाईँहरूलाई थाहा छ। त्यसकारणले गर्दाखेरि राष्ट्रिय राजनीतिलाई पनि म्यासिभली प्रभाव पार्ने सडकदेखि संसदसम्म आज यसैको चर्चा छ। नहोस् पनि किन, यो देशको एउटा जुझारु पत्रकार, होनहार पत्रकार, जसको आवाज जनताले हर हमेसा सुनिरहेका हुन्थे र घाँस खोसिएका, बाँस लुटिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट वञ्चित भएका, ताउलोमा जाउलो पकाउनको निम्ति 10 नङ्ग्रा खियाउँदा पनि बन्दोबस्त गर्न नसकेका दिनहीन गरिब दुखी, चल्लीको हड्डी देखिने, कुर्कुच्चा फाटेका, पैताला फाटेका, यस्ता खालका दिनहीन गरिब दुखीहरूको पक्षमा उता अरब दुबई कतार युरोपमा रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने ती देशभक्त दाजुभाइ दिदीबहिनीहरूको आइकन बन्नुभएका रवि लामिछानेज्यूको विषयमा आज यो सर्वत्र जिज्ञासा हुनु अस्वाभाविक होइन। यति बेला उहाँ हिरासतमा हुनुहुन्छ। अब के होला, मिनट मिनट, पल पल, घण्टा घण्टा, सेकेन्ड सेकेन्डको गणना भएको छ। र यस हिसाबले भन्नु पर्दाखेरि साँच्चै भन्ने हो भने यो घटना बडो कम्प्लिकेटेड पनि भएर गएको हामीले देखेका छौँ। जति सरल रूपमा तपाईँहरू बुझ्न चाहनुहुन्छ, यो कता हो जिल्ली कता हो गाँठी जस्तो पारेर यसलाई जटिल बनाइएको छ। सवाल यहाँ एक अर्का होनहार पत्रकार शालिग्राम पुडासैनीको हत्या वा आत्महत्या जे होस्, उहाँको लास फेला परेको छ यहीँको होटल कंगारू रुम नम्बर 202 मा झुन्डिएको अवस्थामा, त्यो पनि शंकास्पद अवस्थामा। अर्कोतिर त्यही बहानामा एकै तीरले अनेक शिकार गर्ने, कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो अनुसन्धानको सुई कता तेर्साउनु पर्ने हो कतातिर तेर्साइरहेको छ। यस ढङ्गको घटना पनि देखिएको छ। अर्कोतिर साँच्चै भन्ने हो भने मौका यही हो भाइ, ठोकिहाल्नुपर्छ, घुसपैठ गर्नुपर्छ, द्वन्द्व मचाउनुपर्छ, रक्तपात मचाउनुपर्छ, भिडन्त मचाउनुपर्छ, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नुपर्छ। नेकपादेखि नेपाली काङ्ग्रेससम्मका सम्मानित नेताहरूलाई अनि लोकतान्त्रिक नेताहरूलाई बदनाम गर्ने सुवर्ण अवसर अहिले प्राप्त भयो, यसलाई उपयोग गरिहाल्नुपर्छ भनेर जाल झेल कपटमा विश्वास गर्नेहरू सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर यस हिसाबले हेर्दाखेरि हिजो प्रजातान्त्रिक शक्तिले ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर जस्तो किनारा लगाइसकेका प्रतिगमनकारी शक्तिहरू गोमन साँपको जस्तो फडा फिजाएर यहाँभित्र घुसपैठ गर्ने अनि त्यसपछि हेर्दाखेरि रविजी जिन्दाबाद भन्दै उहाँलाई छुटाउन आए जस्तो, तर भित्रभित्रै जसरी हिजो गोविन्द केसीलाई लास बनाएर धन्न उहाँ बाँच्नु भएको छ, अनसन तोड्नुभयो, त्यतिखेर जुन तत्त्वले उहाँलाई समाप्त पार्न खोजेको थियो बाल बाल बस्नुभयो। आज त्यही तत्त्वले स्थिति उत्तेजक भड्किलो बनाएर उहाँलाई जेल वा हिरासतमै सडाएर देशलाई अस्थिरताको आगोमा झोक्ने कोसिस गरिरहेको छ। त्यसको घुसपैठ भएको हामीले देखेका छौँ। तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, धेरै अगाडिको कुरो होइन, एकजना शिखण्डी पात्र खडा गरेर रविजीलाई अपहरणको नक्कली आरोप लगाउनेहरू पनि आज ठुल्ठुला चर्का कुरा गरेर तपाईँहरूको बीचमा यत्र तत्र सर्वत्र वर्षायामको जुका जस्तो सल्लाइरहेको तपाईँहरूले देखिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि दुधको दुध छुट्टिनु पर्यो, पानीको पानी छुट्टिनु पर्यो। इन्साफी राजहंस जस्तो भूमिकामा रहेका प्रशासनिक अधिकारीहरूले त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। इन्साफ चाहियो, न्याय चाहियो, अन्यायमा कोही पर्नु भएन अनि दोषी छुट्नु भएन, निर्दोष फस्नु भएन। हाम्रो मान्यता यही हो।
तपाईँले चाहिँ त्यो भिडियो हेर्नु भएको छ जुन शालिग्राम प्रसाद सैनीको भिडियो आएको छ अहिले, हेर्नु भएको छ, के पाउनुभयो त्यसमा तपाईँले फरक?
हजुर, त्यो भिडियोको विषयमा मैले धेरै ठाउँमा बोलेको छु। यिनै विषयवस्तुमा बोलिरहँदाखेरि युट्युबमा लाखौं लाख, पचासौं लाख आदरणीय दर्शकवृन्दहरूले हेरिदिनु भएको छ, तपाईँहरूले पनि हेर्नु भएको छ। बोल्दा बोल्दै यो घोक्रै सुकिसकेको छ, तैपनि बोल्न थाकेको छैन, बोल्छु। कसैले ओठमा भोटे ताल्चा ठोक्न कुनै इन्द्रका बाउ चन्द्रे कुनै 12 हातको टाँगाको कुनै तागत चल्दैन, किनभने यो लोकतन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता उपयोग गर्ने हो, त्यो अराजकता होइन, त्यो अनुशासनविहीनता होइन, तर अनुशासन मर्यादामा रहेर आफ्ना विचार अभिव्यक्तिहरू एक्सप्रेस गर्ने हाम्रो दायित्व हो। एउटा देशभक्त शिरमा कफन बाँधेर राष्ट्रको रक्षाको निम्ति, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी रक्षाको निम्ति दह्रो खरो रूपमा जहिले पनि हर हमेसा उभिरहेको हुन्छ। र म अब सिधै तपाईँको प्रश्नको जवाफ दिन चाहन्छु। त्यो भिडियोको विषयमा तपाईँले जिज्ञासा राख्नु, हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यूले पनि कतै बोलिसक्नु भएको छ एउटा प्रोग्राममा। त्यो भिडियो प्रदीप गेवालीज्यूले त्यो भिडियो शङ्कास्पद छ भन्ने हामीलाई लागेको छ भनेर उहाँले बोल्नु भएको छ। जुङ्गा चल्यो कुरो बुझ्यो, संकेत बुझ्न त सूचनामा खेल्न महारत हासिल भएका तपाईँहरू पत्रकार साथीहरूलाई कसैले पाठ पढाइरहनु पर्दैन। फेरि सोसियल मिडिया भनेको यति शक्तिशाली भएको छ कि यहाँ बडे बडे कर्पोरेट हाउसहरू यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय मिडिया हेर्नुहोस्। डोनाल्ड ट्रम्पले भने नि त, CNN, BBC, Newsweek, New York Times, International Herald Tribune लगायत संसारका मिडियाहरू एक ठाउँमा हुँदा पनि कोही बात छैन, कुनै लछार पाटो लगाउँदैन। मैले ठ्याक्कै उनकै भाषा भनेको होइन, त्यसलाई भावार्थ बुझाउँदैछु। मसँग ट्विटर छ, फेसबुक छ, सामाजिक सञ्जाल छ, म यसै पनि शक्तिशाली छु भन्नुभएको थियो। आज पनि मेन स्ट्रिम मिडियाले यो विषयलाई इग्नोर गरेको छ, तर सामाजिक सञ्जालको तागत हेर्नुहोस् त, कसरी यो विषय जनताको कन्सर्नको विषयलाई हाइलाइट गरिएको छ भन्ने कुरा तपाईँले देख्नुहुन्छ। तर अतिशयोक्तिकरण र अतिरञ्जित पनि गर्नु भएन, सन्तुलित हुनु पर्यो। अब भिडियोको सवालमा हेर्नुहोस्, मैले 100% टेक फर ग्रान्टेड टाइपले बोल्नु पनि हुँदैन। 3-4वटा कुरा उठेको छ। त्यो भिडियो अब फरेन्सिक ल्याब टेस्टमा लगेर जाँच्दा, विधि विज्ञान प्रयोगशालामा ल्याब टेस्ट गर्दा ओरिजिनल हो भन्ने देखियो, नो डाउट नो डिबेट, ओरिजिनलै हो, ठिक छ। तर भिडियो गाँसिएको छ, फरक फरक सिचुएसनको छ र भिडियोको कन्टेन्ट र त्यसको टेक्निकल पक्षमा तपाईँले बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिन सक्नुहुन्छ। जस्तो कि म केही कुरा राखौँ, ठिक छ। साथीहरूको धैर्यताको बाँध यदि टुटेको छ भने भनिदिनु होला, म क्लोज गरिहाल्छु, मैजारो गरिहाल्छु, नभए 5 मिनट आफ्ना कुराहरू धारा प्रवाह राख्छु। ठिक छ। त्यो भिडियो त्यसको 2 मिनटसम्म तकिया राखेको छैन। हाम्रो आदरणीय नै म किन भन्छु भने उहाँ दिवंगत हुनुभएको छ। उहाँले देशको पक्षमा, जनताको पक्षमा पत्रकारिता क्षेत्रबाट ठूलो योगदान गर्नुभएको छ। जसरी रवि लामिछाने र उहाँहरू दुवैजनाले अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, माफिया विरुद्ध, तस्कर विरुद्ध जे हात छेड्नु भएको थियो, तिनै तत्त्वहरू जलेर कोइला जस्तो भएर एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने षड्यन्त्रमा त संलग्न छैनन्। कतै तिनीहरूले नि कराप झ्याप बनाएर कठालो समातेर कतै लगेर चरम यातना दिएर, शारीरिक र मानसिक यातना दिएर अनि उहाँलाई यो पढिस् भने पढिहालिस्, यो पढिबाची सुना, जीवनदान दिन्छौँ, तँलाई जीवनदान दिन्छौँ, अभयदान दिन्छौँ, होइन भने सात खत माफ गर्दैनौँ, तँलाई सिद्ध्याइदिन्छौँ भनिसकेपछि सायद यस्तो कुरा पनि यत्रतत्र सर्वत्र सुनिएको छ, तपाईँहरूले सुन्नुभएको छ। सायद नौनारी फत्रकै गलाएर ओठतालु खङरङ्गै सुकाएर त्यो अवस्थामा मर्ता क्या नै कर्ता, मर्नुभन्दा बौलाउने निको शैलीमा सायद उहाँले पढिबाची सुनाएको हुन सक्छ, हुन सक्छ है, मेबी हो नि भनेर ठोकुवा गरेको छैन, यो मेरो आशंका गलत पनि हुन सक्छ,
भनेपछि करकापमा बनाइएको भन्ने कुरो।
हुन सक्छ। अनि त्यसपछि त्यो भिडियो जब त्यसरी बनेको छ यदि भने, र उहाँले वास्तवमा हेर्नुहोस् त्यो भिडियोमा अस्वाभाविक क्रियाकलापहरू पनि छ, अभिव्यक्तिहरू पनि अस्वाभाविक छ। मैले अघि पनि भने 8 मिनट 47 सेकेन्डमा एउटा मेनिपुलेट गरेको जस्तो भोइस सुनिएको छ, किन भन्ने शब्द आएको छ, त्यसको पनि चेक जाँच हुनु पर्यो त्यो कसको हो। अनि त्यो आँखाको नानीमा कतै कतै निलो पोसाक लगाए जस्तो मान्छेको प्रतिबिम्ब देखिएको छ भनिन्छ। आँखा मान्छेको ऐना हो, सबैभन्दा ठुलो ऐना आँखा हो। त्यसको बारेमा पनि दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले रौँ चिरा प्रमाणसहित कसैको दबाव प्रभावमा रहेर होइन, कुनै 12 हातको टाँगाले बाल बाखा तपाईँको गर्न सक्दैन। निष्पक्ष छानबिन गर्नुहोस्, हामी यहाँबाट अपिल र आह्वान गर्न चाहन्छौँ। अर्को कुरा के छ भने अब उहाँले त्यो भिडियोमा सुरुवातमा म टाट पल्टी कंगाल भई, ठ्याक्कै भाषा यही नभए पनि आशय यही छ, ब्याङ्कको किस्ता तिर्न सकिन म भने 18-19 हजारमा पिल्सी, रविजी, युवराजजी अनि त्यसपछि अस्मिता कार्कीले करोडौं रुपियाँ ठेकदारहरू अनि त्यसपछि अनियमितता गर्ने भ्रष्टाचारीहरू, सिमेन्ट माफियाहरूबाट करोडौं रुपियाँ उठाउने, म चाहिँ ठगिने, म धनमा खत्तम भएँ भन्ने टाइपको रोई कराई गर्नुभएको छ। बलिन्द्र धारा आँसु उहाँले बगाउनु भएको छ। हेर्नुहोस्, सर्वप्रथम त म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनप्रति गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। बहुत दुखद घटना घट्यो। मैले भेटेको एउटा साथी होनहार हुनुहुन्थ्यो, निराशा र डिप्रेसनको त लेस पनि लक्षण थिएन, कुनै केही देखिँदैन थियो, शिरदेखि पाउसम्म बहुत उत्साहित। यस्तो लाग्थ्यो कि उहाँ भविष्यमा रवि लामिछानेजी वा ऋषि धमलाजी जस्तो बन्न अगाडि बढिरहनु भएको छ। त्यस्तो तेज तरार पत्रकारको रूपमा मैले देखेको थिएँ। त्यसकारण अब उहाँले हठात आत्महत्या गर्नुभयो भन्ने कुरा सुनिसकेपछि मलाई हजार बिच्छीले टोके जस्तै भत भत पोलेको पीडा भयो। अब म एकदमै टु the पोइन्टमा आउन चाहन्छु, पोइन्ट टु बी नोटेड। अर्को कुरा के छ भने उहाँले त्यो भिडियोको अन्तिम अन्तिम क्षणमा मैले करोडौं सम्पत्ति जोडेर राखिदिएको छु, सम्झना यो तिमीलाई नै हो भन्नुभएको छ। अर्को कुरा के छ भने आफ्नो अवैध सम्बन्धको विषयमा पनि बोल्नु भएको छ। कुनै स्त्रीको, अस्मिता नामक स्त्रीको चरित्र हत्या हुने गरी यो देशका नामी नामी वकिलहरूले दावी गरेका छन्। हिजो पनि हामीले सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू, आनन्दराम पौडेल वरिष्ठ लेखक अनि रमेश प्रसाईजी, हामीले स्पष्ट रूपमा यी कुराहरू राखेका छौँ र यहाँहरूले भिडियो हेर्न सक्नुहुन्छ, धेरै कुरा नबोलौँ। र त्यसको एउटा रहस्य के छ भने उहाँले बोलेका कुरा अब कतिपय साथीहरूले भनिरहनु भएको छ, मर्ने बेलामा मान्छेहरू सत्यवादी युधिष्ठिर हुन्छ, यदि जिन्दगीभरि जालजेल कपट गरेको गोएबल्सको खलाती छ भने पनि मर्ने बेलामा ऊ चट्ट युधिष्ठिर देखिन्छ भन्नुभएको छ। होला 90% यो कुरा साँचो होला, जस्तो खुराफाती पनि मान्छे पनि मर्ने बेलामा सत्यवादी देखिएला, तर त्यो स्वैच्छिक आत्महत्या गरेको स्थितिमा हो है, कसैले करकाप गराएको स्थितिमा त्यो हुँदैन। अनि त्यसपछि हामीलाई यो थाहा छैन कि सुसाइड नोट रूपी भिडियो बनाउनेले कहिले पनि बलिन्द्र धारा आँसु बगाएको पनि हामीलाई थाहा छैन। मनोविज्ञहरू भनेका छन्, मनोविज्ञानमा पीएचडी गर्नेहरूले भनेका छन्। म त राजनीतिक शास्त्रको पीएचडी स्कलर हुँ। मैले सोधेको थिएँ उहाँहरूको केस स्टडीको रिडिङले के बताउँछ भने जो मान्छे आत्महत्या गर्न गइरहेको छ उसले कसैलाई पनि गाली गलौज गर्दैन, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया भन्छ, अनि आफ्ना दुश्मन इनिमीहरूको ज्यानी दुश्मनको पनि सात खत माफी गरिदिन्छ, कसैलाई पनि गाली गलौज गर्दैन भन्ने मनोविज्ञानका एक्सपर्टहरूले बताउनु भएको छ। यसको विषयमा पनि निष्पक्ष छानबिन गरियोस्। अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु, उहाँले अब हेर्नुहोस्, जतिखेर उहाँको भिडियो बनेको छ त्यतिखेर उहाँको पोसाक हेर्नुहोस्, एउटा सेन्टो भेस्ट छ। अनि झुन्डिने बेलामा अस्वाभाविक रूपमा डोरी तुन्द्रुङ्ग झुन्डिएको छ, धेरै पर होइन। तपाईँहरूलाई मैले यो घटनाको विषयमा भन्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै धृष्टता हुन सक्छ। यहीँको होटल कंगारू जसको रुम नम्बर 202 मा उहाँ झुन्डिएको अवस्थामा उहाँको लास भेटियो। अनि सीसीटीभी फुटेजको पनि कुरा आइरहेको छ, डोरी किनेको। अरे बाबा, डोरी किन्ने भन्ने त जसले यत्रो प्री प्लान बनाउन सक्छ त्यसले डोरी किन्न पठाउन सक्दैन र त्यो फुटेज बनाउन त्यहाँ सीसीटीभीमा सुरक्षित राख्न सक्दैन? कस्ता कस्ता गेम प्लान हुन सक्छ? पुरा स्क्रिप्टेड यदि यो छ भने, हत्याकै निम्ति यो साजिस गरिएको हो भने त्यसको सारा पटकथा उतै लेखिएको छ। र यहाँ 2 करोडको भित्री मामिला छ भन्ने कुरो पनि तपाईँहरूलाई मैले जुङ्गा चलो कुरा बुझ्यो, संकेत बुझ्न सिपालु हुनुहुन्छ। यति क्लु दिई मैले थाहा पाएको, तपाईँहरूले इन्भेस्टिगेसन गर्नुहोस्, खोज्नुहोस्, बुझ्नुहोस्। अनि अर्को कुरा मैले तपाईँलाई भनौँ, अब त्यो उनीहरूले वास्तवमा भन्ने हो भने शालिग्राम पुडासैनीजीलाई, रविजीलाई त उनीहरूले भौतिक रूपमा केही पनि गर्न सक्दैनथे। जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि टाइपले सातौं आसमानमा जटायु बेगले अगाडि बढिरहेको रविजीको पखेटा काटेर भुइँमा झार्ने, समाप्त पार्ने, पेलपाल झेलझाल ठेलठाल पार्ने, यो देशको एउटा प्रतिभाशाली पत्रकारलाई धुलिसात पार्ने, अनि दुवैलाई एउटै हाँडीमा राख्ने, एउटै ढिकीमा राखेर कुट्ने, एकजनालाई भौतिक रूपमा समाप्त पार्ने, अर्कोलाई नैतिक रूपमा पतन गराउने, यो खालको खेलोमेलो भएको हुन सक्छ भनिरहेको छु मैले। अनि त्यसपछि त्यहाँ यस्तो यदि त्यो स्क्रिप्टेड भिडियो हो भने त्यहाँ पढी बाची सुनाएको बयान यस्तो छ कि आत्महत्या गर्न लागेको व्यक्तिको बयान जस्तो त्यो छैन। त्यहाँ त कानुनी हिसाबले धारा अहिलेको मुलुकी ऐन अपराध संहिता अन्तर्गत धारा 185 आकर्षित हुने गरी दिग्गज वकिलहरूले दावी गरिरहेका छन्। भर्खरै 2075 सालमा त्यो ऐन पास भएको छ। त्यो अन्तर्गत आत्महत्या गर्न दुरुत्साहन गर्नेलाई बढीमा 5 वर्षसम्म कैद र 50,000 जरिवाना छ। त्यति भए काफी भइगयो नि भन्ने टाइपले एक तीरले अनेक शिकार गर्ने दाउपेच अन्तर्गत नरहे बाँस नबजे बाँसुरी शैलीमा त्यो टाइपको स्क्रिप्टेड भिडियो बनाइएको हुन सक्छ भनेर अहिले यत्र तत्र आशंका छ। यो विषयमा इन्भेस्टिगेसन गर्नुपर्छ कि पर्दैन?
त्यो भिडियोकै भरमा रवि लामिछानेलाई यसरी बारम्बार म्याद थप गर्न अथवा उहाँलाई चाहिँ कारवाही गर्न मिल्छ के छ तपाईँको विचारमा के लाग्छ?
हो, म त्यही पोइन्टमा आउँदैछु। वास्तवमा भन्ने हो भने भिडियो बाहिर आएको छ, अदालतले अन्तिम एभिडेन्स भिडियोलाई मान्छ कि मान्दैन त्यो त हेर्नुहोस्। यदि आँखामा गान्धारी पट्टी लगाएर कोही न्यायाधीश बस्नु भएको छ भने उहाँले त्यसको विषयमा इन्भेस्टिगेसन नगर्नु होला फैसला गर्दा। तर यो युगको न्यायाधीशले गान्धारी पट्टी खोल्छन् भने निश्चित रूपमा यो पोइन्टबाट पनि इन्भेस्टिगेसन हुन्छ, वकिलहरूले यसको विषयमा पनि तर्क राख्नुहुनेछ, मलाई आशा छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब त्यो भिडियो हेर्नुहोस् जब बाहिर आएको छ, जब त्यस ढङ्गले हाम्रो आशंका के हो भने ती आपराधिक तत्त्वहरूले कतै ती माफिया भ्रष्ट ग्याङस्टरहरू जसले उहाँलाई समाप्त पारे, यातना दिए, अनि त्यसपछि बाँच्न चाहन्छस् भने, ज्यान बक्सिस चाहन्छस् भने तैँले हामीले भने बमोजिम बोल्नुपर्छ भनेर लगाइसकेपछि मर्ता क्या नै कर्ता शैलीमा उहाँले बोलिदिनु भयो होला, आशंका हाम्रो। त्यसपछि ती तत्त्वहरूले अन्तिम प्रमाणको रूपमा शालिग्रामजीलाई जीवित राख्न चाहेनन् होला अनि झुन्ड्याइदिए होलान्। झुन्ड्याइदिइसकेपछि अनि होटलको झ्याल पनि खुल्ला भएको हामीले सुनेका छौँ। त्यहीबाट त्यो भिडियो लिएर मिडियामा आए। पहिलो कुरो प्रहरी प्रशासनभन्दा अगाडि भिडियो मिडियामा कसरी पुग्यो, यो पनि एउटा रहस्यको पहेली बनेको छ र यो विषय त यही भयो। तर यहाँ हेर्नुहोस्, लहरो तान्दा पहरो गर्जाउने टाइपले खेलोमेलो चलिरहेको छ। म भन्न चाहन्छु अहिले यो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, निर्वाध स्वतन्त्रता लोकतान्त्रिक गणतन्त्रले दिएको शिरमा कफन बाँधेर यहाँका देशभक्तहरू, देशभरिको आन्दोलनमा जम्मा भएका देशभक्तहरू यत्र तत्र सर्वत्र नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ, यो लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनाभन्दा एक इन्च पनि दायाँ बायाँ जाने पक्षमा हुनुहुन्न। मलाई थाहा छ यहाँ घुसपैठ पनि भएको छ, आन्दोलनलाई उत्तेजित बनाउने कोसिस पनि भएको छ, घेरघार गर्ने कोसिस भएको छ। भोलि युट्युबमा तालाबन्दी गर्न बाध्य बनाउने र तपाईँका यी सारा क्यामेराले विवाह र व्रतबन्ध बाहेक अरू खिच्ने कुनै मौकै नपाउने सिस्टम ल्याउन जुन तत्त्वहरू हिजो भ्रष्टाचारको जामा ओढेर आएका थिए, आज तिनै अनेक खालका प्रतिगमनका ढोङ र नाटक रच्दै, च्याखे दाउ थाप्दै, पेलपाल झेलझाल ठेलठाल गर्दै, एम्बुस थाप्दै लोकतन्त्र विरुद्ध खेलोमेलो गरिरहेका छन् अनि अनेक ढङ्गका टी सर्ट लगाएर घुसपैठ गरेका छन्।
तिनीहरू मुखमा राम राम जप्छन्, बगलीमा छुरा बोक्छन्। तिनीहरूको पनि दुराशय छ रविजी बाहिर आउन नसक्नुहोस्, उहाँलाई भित्रै सडाइयोस् अनि यही बहानामा देशभरि आगो बालेर देशलाई रुवान्डा जस्तो द्वन्द्वग्रस्त बनाउन सकियोस्, हुटु र तुट्सीको जस्तो भिडन्त गराउन सकियोस्, हिन्दू गैर हिन्दूको बीचमा भिडन्त गराउन सकियोस्, गणतन्त्रवादी र कथित राजतन्त्रवादीको बीचमा रक्तपातको परेड ग्राउन्ड नेपाललाई बनाएर फेल्ड स्टेट बनाउन सकियोस् भन्ने दुराशय बोकेका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू युरो डलर भारू खाँदै दौरा सुरुवालमा मुस्कुराउँदै तपाईँहरूको बीचमा आउन सक्छन्। होसियार, चितवनले हर हमेसा लोकतान्त्रिक गणतन्त्रको पक्षमा दरो खरो बलिदानी दिएको छ। यो देशको राजनीतिको एउटा केन्द्र हो चितवन। त्यसकारण मलाई लाग्छ प्रतिगमन विरुद्ध राष्ट्रियताको झण्डालाई दरो खरो लहराउनेछ। म मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरामा विश्वास गर्दिनँ। पुन्न्य गौतम केवल पीएचडी स्कलर मात्रै होइन, युट्युबमा भाइरल भएको एउटा मान्छे मात्रै होइन। अहिले पनि चार पाँचवटा भिडियो लाखौं लाखले हेरेर मेरो ट्रेनिङमा होला। म व्यक्तिवादी कुरो गर्दिनँ। म नेकपाको प्रतिबद्ध देशभक्त नेता कार्यकर्ता हुँ। एक हातमा चन्द्र सूर्य अंकित महान नेपाली राष्ट्रिय झण्डा, अर्को हातमा कम्युनिस्ट पार्टीको झण्डा लिएर यो देशको समृद्धि विकासको निम्ति जसरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल सुखी जनताको मान्यता स्थापित गर्नुभएको छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले ख्याल गर्नुपर्छ, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको नाम जोडेर, नामै भनौँ पुष्पकमल दाहाल प्रचण्डज्यूको नाम जोडेर, उहाँकी छोरी रेणु दाहाल जो अहिले मेयर हुनुहुन्छ उहाँलाई जोडेर, अमुक अमुक व्यक्ति जोडेर हो, प्रशासनको वर्दी लगाएका सबै मान्छेहरू एकदम दुधले नुहाएका हुँदैनन्। मैले भनिहालेँ, इभन रविजी पनि गङ्गाजीमा नुहाएको स्टेनलेस स्टिल जस्तो, 24 क्यारेटको सुन जस्तो, हिरामा हिरा, कोहिनोर हिरा जस्तो हुनुहुन्न। उहाँलाई देवत्वकरण गर्नु भएन भनेर स्वयं उहाँले भन्नुभएको छ। राक्षस, इभिल डेभिल पनि बनाउनु हुँदैन। उहाँ एउटा महान काम गरेको एउटा असल मान्छे, फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमा टेकेर एडोल्फ हिटलरको जन्म भएको थियो, यो पनि नभुलौँ। मैले तपाईँलाई यति भन्न चाहन्छु कि स्वयं रविजी पनि लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध भएको मलाई थाहा छ। कतिपय मान्छेले भने पुन्न्य गौतम र रवि लामिछाने बीचमा पारिवारिक नाता छ। छाती ठोकेर भन्छु, निश्चित रूपमा छ, ढाँट्दिन, मोही माग्छु, ढुङ्ग्रो लुकाउँदिन, स्पष्ट रूपमा भन्छु। र त्यो पारिवारिक नाताले यसमा केही प्रभाव पार्दैन। मैले तपाईँलाई यति कुरा भनौँ कि हो, एउटा सेन्टिमेन्टसम्म हुन्छ। रवि लामिछानेजी मेरो स्वर्गीय आमाको मावलीपट्टिको, मेरो आमाको मावली लामिछाने र रवि लामिछानेजीहरू पनि बागेश्वरीको लामिछाने, बुद्धिकृष्ण लामिछाने, रवि लामिछानेजीहरूको दाजुभाइ खलक, हाम्रो आमाको पनि त्यही नरनाता लाग्छ। त्यो अर्थमा अलिकति ब्लड रिलेसन होला। त्योभन्दा ज्यादा यो देशको एउटा प्रतिभाशाली प्रोफेसनल पत्रकार वास्तवमै आवाजलाई निर्बन्ध रूपमा अभिव्यक्ति स्वतन्त्रता गर्न पाइन्छ। एउटा कुरा के छ भने वर्दी लगाएका मान्छेहरूले पनि संविधानको पालना गर्नुपर्छ। यहाँ I am the state भन्ने हिसाबले संविधानभन्दा, ऐनभन्दा, नियमभन्दा, कानुनभन्दा।